सम्पूर्णमा सीताराम। सदाको रामायणको वाचनको बसाइ जस्तै आज पनि हजुरहरूको समक्ष भानुभक्तीय रामायणको 10 श्लोक लिएर उपस्थित भएको छु। सबैको घर घरमा रामायणको वाचन पुगोस् भन्ने अभिप्रायले आध्यात्मिक रामायणको हामी अयोध्या काण्डमा छौँ। अयोध्या काण्डमा भरतले रामलाई चित्रकूटबाट घर फर्काउने भन्न बिन्ती गर्दै हुनुहुन्छ। हिजो हामीले 100औं श्लोकमा पुर्याएका थियौँ। आज 101 श्लोकबाट आजको प्रसङ्ग सुरु गरौँ। उनले भन्या थ्या भने राज्य छाडी जानु असल हो इन आज झाडी। ख्वामित बहुत बिन्ती छ फर्की जाऊ, फर्कन्न भन्या त जवाफ नपाऊ। यस्तो भरतले जब जिद्दी लिया, उत्तर प्रभुले पनि फेरि दिया। फर्कन्न भैया तिमी फर्की जाऊ, पिताजीलाई पनि दोष नलाऊ। खुब सत्यवादी त पिताजी थिया, साँचै हुनाले वरदान दिया। सो पूर्ण गर्न कन जान्छु वनमा, साँचो कुरा हो बुझिले ऊ मनमा। उत्तर प्रभुको सुनि दुःख मान्या, फेरि चरणमा परी बिन्ती लाया। फिर्नु हवस् ख्वामी त बिन्ती गर्छु, यस दण्डकारण्य विषयमा जान्छु। यस्ता वचन सुनि भरतजीलाई फेरि हुकुम भो तिमी फर्क भाइ। यो राज्य साट्या पनि हुन्छ झुटो, हे भाइ गर्छौ किन आज भुटो। हुकुम यस्तो सुनि भरत पनि रामका चरणमा परी बिन्ती गर्छन्, म त रघुपते छु शरणमा। चरण बाहेक एकछिन रहन पनि ताप हुन्छ मनमा, नफर्क्या ख्वामितका पछि पछि म त जान्छु वनमा। न त फर्की जान्या न त मकन लान्या वन पनि, भन्या मर्छु ख्वामित अब अरू कुरा केही नभनी। भनी आसन बाँधी जब मरणमा निश्चय धर्या, खुसी भई श्रीरामले पनि अति दयालु मन गर्या। दिया सूचन रामले गुरुकन बुझाऊ तिमी भनी। गुरुले एकान्तै लगिकन भरतजी कन पनि बुझाया बात खोलिकन सुन इजो हुन् रघुपति, जगन्नाथ साक्षात हुन् त्रिभुवनपतिका अधिपति। अघि ब्रह्माजीले सकल भूमिको भार हर भनी स्तुति गर्दा खुस भई सुन महरुला भारहरू पनि। भन्याका हुनाले उही वचन पालन गरो भनी प्रभु जान्छन् वनमा, पछि त सुन फिर्छन् घर पनि। प्रभुको इच्छा हो न तर कसरी कै कै पनि वनै जाउन् भन्थिन् प्रभु कन रति तुल्य नगनी। कुरा यस्तो जानी नगर तिमी यो आग्रह यहाँ, भूमिको भार टारी कन पछि त जान्छन् प्रभु कहाँ। भूमिको भार टारी कन पछि त जान्छन् प्रभु कहाँ। हवस् त, हामीले आजको 10औं श्लोक पुरा गऱ्यौँ। भोलि फेरि अर्को 10 श्लोक लिएर हजुरहरू समक्ष उपस्थित हुनेछौँ। त्यसको लागि भोलिसम्मको लागि मलाई बिदा दिनुहोस्। हवस् त, राधेश्याम, जय श्री राम, सीताराम।